सशस्त्र प्रहरी बलको एपिएफ क्लबले शनिबार विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 2-1 ले हराउँदै जारी एन्फा महिला लिगमा पहिलो सफलता प्राप्त गरेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको विभागीय डर्बीमा आर्मीमाथि रोमाञ्चक जित निकाल्दै एपिएफले जारी लिगमा पहिलो सफलता आत्मसात गरेको हो। एपिएफको जितमा सविता र राणा मगर र गीता राणा मगरले समान गोल गरेका छन्। आर्मीकी विमला चौधरीले एक गोल फर्काइन्। यो जितसँगै एपिएफ 2 खेलबाट 4 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिँदा समान खेलबाट 3 अङ्कसहित आर्मी पाँचौँ स्थानमा झरेको छ। यसअघि पहिलो खेलमा एपिएफले विभागीय टोली नेपाल पुलिस क्लबसँग गोलरहित बराबरीको नतिजा सामना गर्दा आर्मीले भने सङ्कटालाई 4-0 ले पराजित गरेको थियो। तर दोस्रो खेलमा भने आर्मी साबिकको विजेता एपिएफसँग पराजित हुन पुग्यो। एपिएफकी Gita Rana Magar player of the match घोषित भइन्।